भनेपछि यो गाँजा होइन? के हुन्छ यो गाँजा खाएर?
दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म हुँ प्रस्तोता कपिल मगर। पक्कै पनि तपाईहरूले फेसबुक सञ्जालहरू, रिल्सहरूबाट यति बेला भाइरल भइरहेको नवीन केसीको विषयमा त हेरिराख्नु नै भएको होला। पक्कै पनि लामो समयबाट कुलतमा फसेका, दुर्व्यसन गर्दै आएका नवीन केसी बाबुको अवस्था निकै नै नाजुक र निकै नै गाह्रो अवस्था भइसकेको रहेछ। यो अवस्थालाई देख्न नसकेपछि मैले नवीन केसी बाबुलाई जुन मेरो जन्मथलो रुकुम जिल्लाको चौफा बजारमा भौतारी रहँदै गरेको त्यो अवस्थामा उनीलाई भेटेँ। उनीलाई भेट्दा उनको अवस्था निकै नै नाजुक थियो, जसको खल्तीमा गाँजाहरू मात्रै भेटिन्थ्यो। उनी कुलतमा निकै नै फसिरहेका थिए। पछि बिस्तारै उनको विषयमा मैले चासो राख्न थालेँ र उनको परिवारमा सबैसँग कुरा गरी नवीन केसी बाबुलाई उनको जीवन, नयाँ जीवन सुरुवात गर्नका लागि काठमाडौँ ल्याउने निर्णय गरेँ र उनी निकै नै फोहोरी अवस्थामा भएर बसिरहेका थिए। शरीरभरि घाउ खटिरा थिए। उनको अवस्था एकदम निन्दनीय थियो। उनीलाई कपाल सपाल काटी नयाँ कपडा किन्दी नुहाईधुवाई बनाएर हिरो बनाइयो। त्यसपछि नवीन बाबुको भविष्य उज्जवलका लागि र उनीलाई सुधार गर्नका लागि हामी आज बाबुलाई रुकुम खोलागाउँ चौफा बजारदेखि काठमाडौँसम्म ल्याउने निधो गर्यौँ, जसको लागि धेरैले चिन्ता गर्नुभएको छ र धेरैलाई चिन्ताको विषय पनि रहेको छ। हो दर्शकवृन्द, नवीन केसी यति बेला साह्रै नै पीडादायक अवस्थामा हुनुहुन्छ, जसको जीवन सुधार गर्नका लागि, जसलाई हामीले सुधार केन्द्रमा राखेर उनको उपचार गर्नका लागि आर्थिक कुराहरूको पनि निकै नै अभाव परिरहेको छ। उनको घर परिवार अवस्था हेर्ने हो भने निकै नाजुक छ। गरिब परिवारबाट जन्मिएका नवीन केसी एकदमै कुलतमा फसेर उनी उप्किन सक्ने अवस्था निकै नै गाह्रो छ। बिचरा नवीन केसी बुवा आमा भएर पनि एउटा अनाथ जस्तो जिन्दगी बाँचिरहेका छन्, जसको बुवा त हुनुहुन्छ साथमा, तर बुवाको अवस्था पनि निकै नै गाह्रो छ। उनको मम्मी दोस्रो बिहे गरेर अर्कै ठाउँमा हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। उनको मम्मी उनको साथमा हुनुहुँदैन। सायद यही पारिवारिक अवस्था बिग्रेकै कारणले गर्दा नवीन केसी बाबुको जीवनमा यस्तो घटना आइलाग्यो। हो दर्शकवृन्द, हामी नेपालीहरू धेरै मनकारी हुन्छौँ। तपाईँ हामी सबैजना मिल्यो भने थोपा थोपाले समुद्र बन्छ भने जस्तै गरी केही सरसहयोगहरू हामीले नवीन केसीका लागि अभियान चलायौँ भने पक्कै पनि नवीन केसीले पुनर्जन्म पाउनेछन्, एउटा नयाँ जीवनको सुरुवात गर्नेछन्। आउनुहोस् सबैजना मिलेर हातेमालो गरौँ। तपाईहरूले नवीन केसीको नयाँ जीवनको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप तथा कल नम्बर 9741685029मा गर्न सक्नुहुनेछ, जसको हिसाब हामीले तपाईहरूले गरेको सरसहयोगलाई सामाजिक सञ्जाल मार्फत तपाईहरूमाझ पस्किने नै छौँ। कसले कहाँबाट कति सहयोग गर्नुभयो भनी हामी हिसाब निकाल्नेछौँ। कुनै पनि यो सहयोगको हिसाबलाई हिनामिना गर्ने छैनौँ। आउनुहोस् नवीन बाबुको जीवनलाई परिवर्तन गरौँ, उहाँलाई नयाँ जीवन दिउँ। यस्तै पीडामा परेका कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आजको यो मेरो पहिलो कामको सुरुवाती हो। यसमा सबै नेपाली दाजुभाइहरूले साथ दिनुभयो भने भोलिका दिनमा यस्तै पीडित चाहिँ मैले पनि अगाडि ल्याउन सकौँ, धेरैको सेवा गर्न सकौँ भन्ने मनसायले म यो भिडियो बनाउँदै यी बाबुलाई सहयोग गर्ने पक्षमा अगाडि बढिरहेको छु। सक्दो त यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। यदि तपाईहरूले सपोर्ट गर्नु भएन भने पनि मेरो एउटा आफ्नै भाइ छोरो सम्झेर म आफै उहाँको उपचार जसरी पनि गर्नेछु। यो अटोट मैले लिइसकेको छु। ल त दर्शकबिन, भिडियोलाई धेरै लामो किन बनाउने, म तपाईहरूमाझ बाबुको यो भिडियोलाई पस्किन गइरहेको छु।
दर्शकबिन सम्पूर्णमा नमस्कार, म कपिल मगर। भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला। स्पेसली यति बेला चाहिँ म रुकुम चौरजारी 11 चौखा बजारमा छु र चौखा बजारमा मैले केही दिन अगाडिबाट यी बाबुलाई चाहिँ नि यहाँ अलिकति मन्द स्थिति अवस्था चाहिँ अलिकति थोरै केही समस्या आएको जस्तो देखेँ र त्यस कारणले गर्दाखेरि चाहिँ बाबुलाई भेट्न खोजेँ र बाबुलाई भेटेर म केही कुराकानी राख्न खोजिराखेको छु बाबुसँग होइन। यिनी को हुन् के हुन् सबै जानकारी म तपाईँहरूलाई एकछिनमा दिनेछु। थोरै अगाडि आउनुहोस् त। तपाईँको नाम के हो?
नवीन केसी।
नवीन केसी।
हजुर।
कतिसम्म पढ्नु भयो?
8 class pass.
8 class pass?
हजुर।
अघि 10 क्लास पास भने होइन?
10 पनि हो।
10 पनि हो,
आजभोलि पढ्दै 10को मार्क्स निकालेन, 8को छ।
8को छ।
हजुर।
अनि त्यही भएर 8को मार्केसी निकाले मान्छेले 10 पास कसरी भन्यो त अघि?
8 पास हो, 9 र 10 ग्याप हो।
मैले यो भिडियो बनाउनुभन्दा अलिकति अगाडि चाहिँ के सोधेको थिएँ भने भाइलाई कतिमा पढ्छौ भनेर सोधेको थिएँ। एसएलसी पास भनेको थिएँ, अहिले चाहिँ 8 पास भनिराखेका छन् होइन। यहाँतिर कुरा फेरिसक्यो भाइले। ठिक छ, केही छैन। अनि तिम्रो बाबाको नाम के हो?
नरेश केसी।
नरेश केसी। अनि मम्मीको?
पार्वती केसी।
पार्वती केसी।
हजुर।
बाबा कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
अनि मम्मी चाहिँ?
घरमै हुनुहुन्छ।
मम्मी पनि घरमै हुनुहुन्छ?
हजुर।
कहाँको घरमा?
मटेला।
मटेला घरमा।
हजुर।
अनि तिम्रो घर त अनि यहाँ हो त, अनि मानाकोट हो त, अनि कसरी मटेला हुनुभयो त मम्मी?
Second marriage.
ए भनेपछि दोस्रो बिहे गर्नुभयो मम्मीले।
हजुर।
मम्मी अहिले साथमा हुनुहुन्न।
नाइन।
अनि बुवा चाहिँ?
बुवा घरमै हुनुहुन्छ।
अनि तपाईँ चाहिँ घरमा जानुहुन्छ कि नै?
जान्छु, आज एक दिन जति भयो घरमा आएको।
हो। तपाईँको यो शरीर पुरै पाकिसकेको छ, यहाँ यो यत्रो पुरा यो घाउ निस्किसकेको छ, यहाँ खटिरा निस्किसकेको छ। किन निस्कियो यसरी? मुख धोइन्छ कि धोइन्न?
दुई।
अनि मुख धुने भए यसरी खटिरा किन निस्केको?
गर्मीको बेला आउँछ।
गर्मीको बेला आउँछ?
हजुर।
अहिले गर्मी चढ्या?
अहिले त्यति छैन, हल्का हल्का।
ए बेलुका गर्मी चढ्छ।
आगोमा बस्यो भने।
ए अहिले यो मङ्सिर पुस महिनामाथि चाहिँ नि गर्मी बढेको छ, अनि त्यो भएर यो घाउ खटिरा निस्किएको छ होइन त?
हजुर।
के छ भाइलाई मैले चाहिँ काठमाडौँ लैजाने विचार गरेको छु हिरो बनाउन। त्यहाँ डाइरेक्टरलाई म यो भिडियो बनाएर पठाउन लागेको छु होइन।
हजुर।
अनि त्यहाँ डाइरेक्टरले मन पराउनु भयो भने काठमाडौँ लाने भन्ने कुरो छ, तर म तपाईँको बुवासँग कुरा गरेर मात्रै लान्छु लग्यो भने।
हजुर।
जाने कि नजाने काठमाडौँ?
जान्छु।
जाने हो?
हजुर।
हिरो बन्ने हो?
हजुर हजुर।
फाइट हान्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अनि के के गर्न आउँछ?
नाच गर्न आउँछ, खासै कुरा गर्न आउँदैन।
कुरा गर्न आउँदैन?
हजुर।
रियाक्सन दिन आउँछ कि आउँदैन?
Reaction not a big man, मभन्दा अगाडिको मान्छेसँग आउँदैन।
हो मतलब चाहिँ एक्सपिरियन्स के, अनुहारको एक्सपिरियन्स दिन आउँछ कि आउँदैन?
हजुर। लेबर।
मिल्छ? आउँछ?
हजुर।
मुसुक्क हाँस त क्यामेरामा हेरेर। अब एकछिन रिसाउ त। रिसाउने कि रिसाउने? रिसाउनु पऱ्यो अलि बेस गरी। ओहो अलि रिस आएन, तर यतिको ठिकै ठिकै छ होइन।
नै त्यस्तो। हजुर।
ट्राई गरिसकेपछि बल्ल काठमाडौँ लिन सकिन्छ होइन।
हजुर हजुर।
जान त पक्कै हो नि
जान्छु।
होइन।
हजुर।
अनि बाबु पढ्दा पढ्दै किन छोड्या स्कुल भन त?
यत्तिकै।
यत्तिकै छोडिदिया?
हजुर, भनौँ न, क्लास बोरिङ, क्लास 4 हुन्थ्यो टाइपको भनौँ न।
किन छोड्या यत्तिकै? हो।
हजुर।
अनि भाइको खाना चाहिँ के खाइन्छ त? अनि एक्लै एक्लै सधैँ हिँड्ने,
रोटी भात हो।
कसले दिन्छ रोटी भात?
घरमा हुन्छ बुवाले।
हो। भाइको शरीरमा मैले चाहिँ के अर्को अर्कै गन्ध मानेको छु, के छ?
भनौँ न, मोर गोल्ड, धेरै पुरानो मोर हो।
के हो त्यो भने?
लगभग लगभग धेरै दिन पहिलाको ननुहाएको भनौँ न।
ननुहाएको?
हजुर।
नै त्यो होइन, त्योभन्दा अर्कै गन्ध आएको छ यहाँ। के छ शरीरमा? झिकौँ त, हेरौँ त। खल्ती
शरीरमा त्यो हल्का यो मरिवाना छ।
मरिवाना?
हजुर।
के हो यो मरिवाना भने?
लगभग धेरै पुरानो भेटाएको हुनसक्छ।
धेरै पुरानो भेटाएको हुनसक्छ भने चाहिँ यो गाँजा होइन?
हजुर।
के हुन्छ यो गाँजा खाएर? ल हेर्नु त, के हुन्छ यो गाँजा खाएर?
प्रकृतिमै फर्स्ट टाइम देखेँ भनौँ न, जस्तै कि यो
आनन्द आउँछ यो खाँदाखेरि?
हल्का फुल्का आनन्द आउँछ।
हल्का फुल्का आउँछ, निन्द्रा पनि मजाको लाग्छ, भात पनि मजाले पच्छ।
हजुर। लाइक स्टेप्स मदर्स
यो अबदेखि नखाने है भाइ, हुन्छ? हिरो बन्ने मान्छेले त यस्तो गाँजा खाएर अनि त्यो सुई हान्ने गरेको छैन,
सुई एकपल्ट लगाएको, एकपल्ट।
इन्जेक्सन एकपल्ट लगाएको फेरि हान्ने हो?
हजुर।
हान्ने भए मसँग छ एउटा, नहान्ने हो?
नाइ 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 नाइ।
कालो गोठीहरू छ कि छैन?
कालो गोठी पाउँदैन, त्यति भेटेको छैन।
अनि ब्राउन सुगरहरू
एकचोटि।
एकचोटि हान्ने हो, अहिले छ कि छैन?
हजुर। अहिले छैन।
अरू पनि छ कि न भाइकोमा? खै हेरौँ त, उयो यहाँ रहेछ नि त, यो के हो यो? यो तान त, यो कालो गोठी जस्तो छ, तान त यो।
होइन, यो ऊ होला।
ए यो के हो त? गाडीको हेडलाइट जस्तो छ त हो?
अँ अँ
राति के टर्च बाल्नलाई हो यो? के हो त? के को लागि राखे यो? ल ठिक छ, म अब यो भिडियो बनाइसकेको छु होइन, भाइको यो भिडियो म पठाउँछु उता काठमाडौँ डाइरेक्टरलाई, त्यसपछि चाहिँ काठमाडौँ जानुपर्छ दुई भाइ है, हुन्छ है त?
हजुर। ओके। हुन्छ।
भाइलाई चाहिँ पैसा पनि चाहिन्छ नि त फेरि, अनि हिरो बनाउनलाई त त्यतिकै हुन्छ र
अँ
होइन? पैसा कसले दिने हो त अनि?
पैसा हुन्छ होला, अब घरमा कसैले सहयोग गर्न सक्छ।
कसैले सहयोग गर्न सक्छ?
हजुर।
सहयोग मागौँ त,
नाइ नाइ।
यहाँबाट सहयोग मागौँ नत्र आउँछ क्या सहयोग?
भयो भयो भयो।
उहाँले दिनुहुन्छ अहिले, भन त अझ तिमी हिरो बन्ने भए त उहाँले दिनुहुन्छ, के गर्ने भन त?
नाइ नाइ भयो।
ओके, पक्कै पनि साथीहरू, विशेष गरी भाइको अलि स्वास्थ्य अवस्था अलिकति ठिक पनि छैन। भाइको खल्तीबाट हामीले यो थोरै के अरे यो चाहिँ हाम्रो यतातिर भाङ भन्छ, अब खानेहरूका लागि चाहिँ यो गाँजा भनिन्छ होला सायद, यस्तो यो मालहरू रहेछ, यस्तो छ। यो चाहिँ हामीले भाइको खल्तीबाट बरामद गऱ्यौँ होइन। यो फालिदिउँ है भाइ अब है, मन त दुख्दैन नि फालेपछि है।
हुन्छ हुन्छ। नाइ नाइ। ओके।
ल, र विशेष गरी चाहिँ जहाँसम्म लाग्छ मलाई उहाँको परिवार, उसको बुवा मेरो जेठान साहब पनि हुनुहुन्छ साइनोको हिसाबले, त्यस कारणले गर्दाखेरि म उहाँको बुवासँग एकचोटि भेट्ने प्रयास गर्नेछु, उहाँसँग चाहिँ एकचोटि सल्लाह गर्ने प्रयास गर्नेछु। त्यसपछि चाहिँ के हुन्छ कसो हुन्छ, अब भाइले चाहिँ म जान्छु काठमाडौँ भन्ने कुरा गर्नुभएको छ। अब जाने होइन त काठमाडौँ हो?
हजुर हजुर अँ हजुर हजुर।
पक्कै हो? हिरो बनेर फर्किने होइन कि के बन्ने हो? गायक बन्ने कि हिरो?
हेऱ्यो भने
हिरै बन्ने हो? सपना त ठुलै छ क्या भन्दै राजाको। ओके ठिक छ, हामी चाहिँ यति बेला अब काठमाडौँको तयारीमा छौँ। जे होस् जेठान साहब चाहिँ छोरालाई छोड्ने भनेर आइसक्नु भएको छ। हाम्रो नवीन बाबुको बुवा हुनुहुन्छ नरेश केसी। जेठान साहब केही छ कि भनिदिनु होला हजुरले चाहिँ दुई चार शब्द।
भन्न चाहिँ के भन्ने हो र, अब सबभन्दा सुध्रेर आउनु पऱ्यो, राम्रो हुनु पऱ्यो, आफ्नो लागि हो। अब उमेर पनि ठिक ठिकै भइसक्यो क्या र, वरपर सोच्ने बेला भएछ। हामीले भने नटेरे पनि उहाँहरूले भने जस्तो गरेको छ क्या र, आफ्नो लाइफै हेर्नु पऱ्यो, भविष्य हेर्नु, भोलिको लागि गर्न सकिन्छ। आजै पनि त्यति बिग्रिएको छैन क्या र, हामी पनि यताबाट गर्नुपर्ने गर्छौँ, उहाँहरूले गरिदिनुहुन्छ, त्यही अनुसार हिँडेर आफ्नो भविष्यलाई चिनेर अगाडि बढ्नु पऱ्यो। अब त्यही हो।
भन्नु पर्यो। भाग्ने त होइन नि काठमाडौँ गएर, मलाई दुःख दिने हो नि त, दिने होइन नि।
नाइ नाइ हजुर।
दुःख दियो भने त म त फेरि यहीँ ल्याएर छोड्दिनँ, हिरो बनाउँदिनँ।
नाइ नाइ त्यस्तो नाइ नाइ।
हिरै बन्ने होइन, हिरो बनेर टक्क चाहिँ नि यस्तै चाहिँ नि योभन्दा खतरा कार किनेर आउनुपर्छ भन्दै राजाले।
हजुर।
अनि जेठान साहबले कुरा गर्नु, हामी दुई जेठो ज्वाइँको धेरै कुरा भएको छ, तपाईँ सुध्रिनु पर्यो। तपाईँ सुध्रिसकेपछि चाहिँ के के गर्ने कसो गर्ने भन्ने कुरा हामीले सबै प्लान गरेका छौँ।
हो।
पहिला सुध्रिनु पर्यो है, हो कि होइन?
हवस् ल।
ल यी झोला पनि आइसकेको छ। अब यो स्वेटर पनि ल्याइदिनु भएको रहेछ, यो लगाएको भए हुन्थ्यो, तातो हुन्थ्यो कि, त्यो ज्याकेट पनि लाउनु भने।
नाइ नाइ ठिक छ।
ल हुन्छ त जेठान साहब, अहिले लाग्छौँ क्या र।
ल ल ल।
अब त्यही हो, सुख दुःख भन्ने कुरा चाहिँ हामी हिँड्नु पऱ्यो, बाटो टाढाको छ।
ल ठिक छ ठिक।
यताको टेन्सन केही नलिनु होला, मैले अब सक्ने प्रयासमा उता गएर पनि गर्छु। उता नि अलिक साथीभाइहरूसँग अलिअलि कुरा गरेको छु मैले।
अब केही अब कोही साथीभाइले सहयोग सरसहयोग गरिहाल्छन् भने पनि त्यो अब एउटा ठाउँमा छँदैछ, अब सहयोग भइहाल्यो भने पनि राम्रो, नभए पनि तपाईँ हामी अब यताउता गरेर गरौँला।
हजुर हजुर। ल
त्यही हो, टेन्सन केही नलिनुहोस्। बेला बेलामा चाहिँ कल गर्नु होला बाबुलाई। अहिले अब तत्कालै उ गर्न नसके पनि म केही समयपछि चाहिँ बाबुलाई एउटा मोबाइल पनि उता गराइदिन्छु, उपलब्ध गराइदिन्छु, अनि त्यहाँबाट कन्ट्याक्ट गर्ने वातावरण गरौँला है।
ल ल ल, हुन्छ हुन्छ हुन्छ, ल ल ल
ल हुन्छ जेन साहब, ल ल बसौँ बताएर ल जाउँ, सरर जाने होइन त अब। ल जाउँ, ल बसौँ।
राम्रोसँग जानु, यताउति भेजाङ बाटोमा नगर्ने, तपाईँलाई के छ आमाले आउँछ यताउति हुन्छ।
नै त्यस्तो दुखी होइन, म दुखी छैन। यो आँखामा हल्का फोहोर पसिरहेको होइन होइन, यो फोहोर
रोयो त अनि यो भित्र सबै सिसा लगाएको छ, कसरी चाहिँ धुलो पस्यो आँखामा?
होइन, यो अलि अनिदो भएर होला नि दाजु, अनिदो अनिदो हजुर।
अनिदो भएर, अनि अनिदो भएर चाहिँ आँसु झर्छ यसरी। अघिभरि झरेको थिएन आँसु, अहिले झऱ्यो नि त।
अब यो ट्रिटमेन्ट भनौँ न, एउटा ट्रिटमेन्ट हजुर, एउटा फिनिसिङ टाइप पनि ट्रिटमेन्ट हो नि त होइन।
ट्रिटमेन्ट
यो मैले सुनेअनुसार एउटा हस्पिटलमा लाग्यो भने त्यो मान्छेलाई त्यो भित्र नि राख्ने टाइम हुन्छ अरे, बाहिर देखाउने नि टाइम हुन्छ अरे होइन। त्यसलाई गर्ने ट्रिटमेन्ट पनि ह्याप्पीली दिने पनि टाइम हुन्छ, सङ्घर्ष गराउने पनि टाइम हुन्छ। त्यो फिजिकल्ली एउटै ठाउँमा बस्यो भने त्यसले प्रुभ गर्न सक्दैन नि त कति एनालाइज भयो भन्ने मैले सुने मात्रै है। कति हिँड्यो, कति काम गर्यो, कति खायो होइन, कति पैसा गयो, कति आयो होइन, त्यो चाहिँ देखाउन सकिरहेको हुन्न नि त। अब पैसा भनेको चाहिँ अब बुझ्नु पऱ्यो, जोसँग जे कला छ त्यही देखायो भने त्यो चाहिँ पैसा हो क्या होइन। सम्मान त सबले गर्छ, न्याय पनि सबले गर्छ, देख्दै नदेखेको कुरामा विश्वास छैन भने त्यो बाँच्नु पऱ्यो होइन। जानलाई बाटो पनि टन्नै छ, जहाँ गएको होइन तिन चारजना खाना भित्र पस्यो भने चाहिँ ठाउँ आयो, तर त्यो ट्रिटमेन्ट गर्ने मान्छेले चाहिँ गरिरहेछ, अरूले चाहिँ त्यो लगाइरहेछ। गरामीको त्यो हुन्छ नि जुन पाउनु पर्ने त्यो भनौँ एउटा चिज, एउटा गिफ्ट, त्यो धेरै पुरानो मान्छे हो नि त। जस्तो नयाँले गरिरहेछ भने अर्को आएर भित्रै खाइदिन, फेरि अर्को त्यो बडीभित्र पस्न भएन नि त। जस्तो मेरो आँखामा धुलो पस्यो होइन, मेरो आँखामा धुलो पस्यो, अब यो धुलोलाई मैले निकाल्दैछु, फेरि आएर धुलो पस्यो, फेरि म निकाल्दैछु, फेरि टुन्नै पस्यो भने त अब होइन, मैले त यसलाई हेरिराख्नु पऱ्यो, ध्यान दिइराख्नु पऱ्यो आँखामा होइन, कसरी धुलो उडिरहेछ। त्यही भएर अब त्यो मैले सुने अनुसार चाहिँ हस्पिटलमा बस्ने मान्छेलाई वाकिङ सब गराउँछ अरे, त्यस्तै टाइपको भनौँ न हामी। अब पुरानो मान्छेले केही गल्ती गर्यो होला, त्यति लङ थियो नि त, हामी हाटबाट आएको होइन नि त, जस बियो होइन। गर्दाखेरि हामीले बुझ्दै नबुझेको कुरा हाट हो कि लो त्यो भन्न सकिनँ नि त। म पनि अस्पतालमा बसेको छैन होइन।
अब हाँसौँ नि त, किन रोको त फेरि?
नै नै होइन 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 फाजु, यस्तै न यस्तै यो धुलो पस्यो क्या
कुरा गर्दा गर्दै रोइदिइहाल्ने अनि। धुलो पस्यो तर पसेर त होइन।
होइन होइन। एउटा कुरा फाजु होइन, फर्स्ट टाइम सायद भइरहेको छ भनेपछि पर्सनालिटी खोल्नुपर्छ होइन। कोही वचनदेखि होला, अब कोही भोइसदेखि होला, किनकि सबलाई थाहा छ नि चेन्जिङ what you बिन कुवामा उहाँमा यो खुट्टामा हातमा चोट आएको खुट्टा होइन। तर त्यो फर्स्ट टाइम भेट भएको चाहिँ यहाँनिर केही बाल छैन क्या, कसले खाइरहेको छ कसले के गरिरहेको छ त्यो टाट्टै देखिरहेको छ। तपाईँ पनि रोइराख्नु भएको छ, म पनि रोइराख्नु भएको छ एक हिसाबले। अब होइन, तपाईँले फर्स्ट टाइम बोल्दाखेरि चाहिँ ठ्याक्क आफूलाई देखाउनु भयो भने बाल भएन क्या, जस प्रेजेन्ट पनि हुनसक्छ नि त, आफ्नो एउटा यो होइन यङ बुढो पनि हुनसक्छ। जस यो काम गरिरहेको मान्छेले बोल्न चाहिँ सक्छ क्या, रियल कुरा होइन। केही काम भइरहेको छ भने त्यो बोल्छ नि त। फर्स्ट टाइम आफूलाई देखाउने हो म्यान होइन। तिमीसँग त्यही छ भन्ने त छैन नि त, अब तिमीसँग अर्को चिज होला, उसँग अर्को चिज होला होइन। When I become a real god मैले बुझे अनुसार लाइफमा होइन, तर they can be a doing you successful have no gift or long you be न गेट अर लङ। किनकि प्रतीक्षा पहिलाको जस्तो थिएन नि त, सबलाई थाहा छ सर्टकटमा पुग्यो हो, यहाँदेखि सर्टकट बाटो छ। अब त नयाँ आइरहेको छ नि त, कति हसल गऱ्यो होइन, कुन टाइपको गऱ्यो, टेक्नोलोजी जमाना छ, अनि प्रोसेस त चलाउनु पऱ्यो नि त आफूले सक्ने होइन। केही गइरहेछ भनेपछि जस्ट धेरै पुरानो मानौँ क्या, धेरै पुरानो चिज गइरहेछ, किनकि हामी त्यहाँ छैनौँ नि त। यो बिना टच फिल जस्तै कि तिमीले बुझायो भने त अरू केही थाहा छैन भने तिमी बस्न सक्छौ क्या, आराम गर्न सक्छौ, यति हो कुरो होइन फाजु।
बस बस, कडा कडा।
यस्तै फाजु। हजुर हजुर दिनुभयो हजुरको मनको कुरा।